यहाँ यो पार्टीमा प्रवेश गरिसकेपछि मेरो पहिलो दुवैतिरको मेरो आफ्नो नैतिक लडाइँ चाहिँ कहाँबाट सुरु हुन्छ भने यो पार्टीको सभापतिमाथि भएको अन्यायको विरुद्धबाट। किनभने म कानुनको पनि विद्यार्थी हुँ, म 4 वर्ष अदालतमा।
रवि लामिछानेलाई यो सातवटै पुसमा घुमाउनु पर्ने थियो, किन घुमाउनु पर्थ्यो? एकै ठाउँमा राखेर मुद्दा लडायो भने हुन्थ्यो, एकै ठाउँमा गरे भने हुन्थ्यो। यदि रवि लामिछाने कुनै पनि काहीँ थियो भने कि दोषी ठहराइदिए भए हुन्थ्यो, होइन भने त उसलाई किन फसाइयो? यो जानी जानी यो चाहिँ के चाहिँ प्रतिशोध हो भनेर भन्ने सरकारले अहिले त्यही सरकार त्यहीँ हुँदाखेरि चाहिँ उहाँको विवेक पुगिदिएको भए आज हाम्रो सभापति तत्कालीन पुग्ने बित्तिकै यसलाई त फास्ट ट्र्याकमा लिएर गएर फेरि क्लियर यसो गर्नुहोस् उसो गर्नुहोस् होइन, उहाँले कमसेकम यो मुद्दालाई फास्ट ट्र्याकमा लिएर गएर दोषी भए भित्र थुनिदिया भए हुन्थ्यो, दोषी भए प्रमाण जनताको सामुन्ने यो प्रमाणले चाहिँ रवि लामिछाने चाहिँ हामीले थुन्यौँ भनेर भनिदिया भए नि हुन्थ्यो। न दोष देखाउनु छ, दोष पनि छैन, थुनिया थुनै छ। तपाईँको जिएनजीलाई यदि रास्वपामा कुनै पनि जिएनजीको माग पुरा गर्ने रास्वपाको ऊ थिएन भने 23 गते नै रास्वपाका सम्पूर्ण हाम्रा माननीयज्यूहरूले राजीनामा दिएर जेएनजीको माग सही हो, किनभने हिजो हामीले उठाएकै माग यी पुस्ताले उठायो भनेर त भने हो नि त, हामीले सपोर्ट नगरे होइन। जेएनजीलाई अहिले पनि हामी भनिरहेको छौँ, तपाईँहरूले हिजो सोच्नुभयो भन्नुभयो कहाँ के के कसरी गर्नुभयो, कसको उल्याटमा लाग्नुभयो र तपाईँहरूले गो ब्याक भन्दै गर्दाखेरि आज पछुताउने दिन त तपाईँहरूलाई पनि त आयो नि त।
त्यो त मेरो प्रश्न, हिजो रास्वपाले जेनजीलाई पहिलो पटक सम्भवतः राजनीतिक दलमा सबैभन्दा पहिला सपोर्ट गरेको दल रास्वपा हो, तर तपाईँहरूको एजेन्डा, तपाईँहरूको त्यो समर्थन त काङ्ग्रेस र एमाले हाइज्याक गर्यो नि, त्यति बेला रास्वपालाई पछुतो छैन?
होइन, हाइजेक गर्नु भनेको त उहाँहरूको त्यो बानी, उहाँहरू हिजो भागेर जानुभएको जस्तै भागेर उडेर जाँदा हाइजेक गरेर जेएनजीलाई चाहिँ उनीहरूले चाहिँ उनीहरूकै पुस्तालाई पछाडि एउटा कमसेकम घुसपेट गरेर त्यो चिज गरिदिनु भयो। तर आज जेएनजी पुस्ताले बच्चा बच्चाहरूलाई बल्ल बल्ल थाहा आयो कि अब हामीले चाहिँ यो चिज भएको छ, हामीभित्र घुसपेट भएको छ, हामीलाई चाहिँ यो चिज फसाउन खोजिरहेको छ भन्ने कुरो त आयो नि त। मैले पटक पटक भनेको छु, यदि समाउने हो नै भने 7 सालदेखि 62 63 सालसम्मका जति आन्दोलनकारी छन्, जस्तै 52 62का द्वन्द्वकालका माओवादीहरूलाई समातेर साध्य लाग्छ र हो, त्यसरी नै हाम्रा यी अहिले भएका 4000 5000 घाइते के भन्नु, यी जिउँदा शहीद भए, जसका खुट्टा छैन, कसै घाँटी छैन, कसै घाँटीबाट पाल पारेर पाइप लगाइरहेछ, कसैको आधी बङ्गारा छैन, आधी गालै छैन, आधी हात छैन, आधी खुट्टा छैन। अनि यिनले गरेर खाने के त? यिनका माग पुरा गरेर सट्टा यिनलाई नै समातेर जेलभित्र हाल्दैछ भने यो सरकारले चाहिँ के हो भने तपाईँलाई मैले फेरि ल्याएँ, यो सरकारले खेलेको रणनीति जस तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री र अहिलेका गृहमन्त्रीज्यू बिचमा केही न केही संवाद नभइकन उहाँलाई डर काथर नभए उहाँले चाहिँ बार बार समातेर देखाऊ तिम्रा बाउलाई भनेर भन्दै गर्दा, तिम्रा बाउलाई समातेर तिम्रो बाउको हिम्मत छ भने भनेर भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ छुन नसक्ने, देश जसले बर्बाद पार्यो, जसले बच्चाहरू मार्यो, ती बच्चाहरूलाई 23 गतेको कुनै पनि कारणहरू कुनै पनि कुराहरू ननिकालिकन उहाँहरूलाई चाहिँ छुँदै नछुने। अनि जति समाउनु पर्ने छ 24 गतेको घटना, 23 गते ती बच्चाहरू नमरेको भए 24 गतेको घटना हुन्थेन। सलैको काँटी कोरेर तपाईँले जङ्गलमा नफालेको भए भोलि त्यो जङ्गल डढेर खरानी हुन्थेन नि त। तपाईँ जब 23 गतेका बच्चाहरूको माग जम्मा 3टा माग पुरा गरिदिएको भए, इन्टरनेट, हामी भ्रष्टाचार गर्दैनौँ, तपाईँहरूको माग हामी सम्बोधन गर्छौँ, तपाईँहरू यो केही नगर्नुहोस् भनेर भनिदिएको र पुलिस प्रशासनलाई यी बच्चाहरू हाम्रै छोरछोरी हुन्, गोली नहान मात्रै भनिदिएको भए आज यत्रो विध्वंस भएर हेलिकप्टर नै चढेर भाग्न पर्ने, घर घरबाट छुटेर बाहर नआएर भाग्न पर्ने, मन्त्री क्वार्टरबाट हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था त थिएन नि त। मेरो भनाइ चाहिँ यहाँ हो क्या, हेर्नुहोस्।
त्यसो भए जेनजीको सरकारबाट तपाईँहरू निकै आशावादी छ, जति जेनजीको सरकारबाट जेनजी आशावादी छ त्योभन्दा धेरै रास्वपा पनि छ।
हो,
जेनजीको सरकारले रास्वपाका सभापतिलाई छुटाउला?
यो जेएनजीको सरकारले भन्दा पनि जेएनजीको सरकारको विवेक त तपाईँले पहिले मैले पटक पटक भन्ने गरेको छु, उहाँले हिजो सरकारमा नपुग्दै भनेका कुराहरू रवि लामिछानेलाई यो सातवटै पुसमा घुमाउनु पर्ने थियो, किन घुमाउनु पर्थ्यो? एकै ठाउँमा राखेर मुद्दा लडायो भने हुन्थ्यो, एकै ठाउँमा गरे भने हुन्थ्यो। यदि रवि लामिछाने कुनै पनि काहीँ थियो भने कि दोषी ठहराइदिए भए हुन्थ्यो, होइन भने त उसलाई किन फसाइयो? यो जानी जानी यो चाहिँ के चाहिँ प्रतिशोध हो भनेर भन्ने सरकारले अहिले त्यही सरकार त्यहीँ हुँदाखेरि चाहिँ उहाँको विवेक पुगिदिएको भए आज हाम्रो सभापति तत्कालीन पुग्ने बित्तिकै यसलाई त फास्ट ट्र्याकमा लिएर गएर फेरि क्लियर यसो गर्नुहोस् उसो गर्नुहोस् होइन, उहाँले कमसेकम यो मुद्दालाई फास्ट ट्र्याकमा लिएर गएर दोषी भए भित्र थुनिदिया भए हुन्थ्यो, दोषी भए प्रमाण जनताको सामुन्ने यो प्रमाणले चाहिँ रवि लामिछाने चाहिँ हामीले थुन्यौँ भनेर भनिदिया भए नि हुन्थ्यो। न दोष देखाउनु छ, दोष पनि छैन, थुनिया थुनै छ। तपाईँको कुनै पनि हालतमा कसैलाई तपाईँले देख्नुभयो अस्ति मात्रै एउटा रवि लामिछानेको भन्दा कुनै फाइल यो देशमा यतिसम्म मुद्दा चलेको मान्छे विश्वमा कोही पनि छैन। त्यति हुँदा पनि रवि हाम्रो पार्टी सभापतिज्यू आजसम्म देशमा एक इन्ची डगमगाउनु भएको छैन। म यो खोरभित्र जसरी यिनीहरूले मलाई थुनेका छन् थुन्न दिनुहोस्, तर मसँग दोष छैन। तपाईँहरू लाग्नुहोस्, तपाईँहरूले डटेर लाग्नुहोस्। मेरो कार्यकाल तपाईँहरूले जसरी सक्छु तपाईँहरूको मान सम्मान छौन्जेल, तपाईँहरूले आधार छौन्जेल म गर्छु र तपाईँहरूले हुँदैन, तपाईँ गल्ती हुनुभएको छ भनेदेखि म आफै निस्किन्छु, मैले तपाईँहरूले निकाल्नुहुन्छ र वैकल्पिक अर्को पार्टी सभापति आउँछ। मलाई तपाईँहरूले अहिले जा भने पनि उहाँ त राजी हुनुहुन्छ, तर हामी हाम्रो सभापतिको विकल्प छैन। हाम्रो सभापति अहिले यतिखेर हामी यहाँ बालनजी, कुलमानजी, गोपी हमालजी, हर्क साम्पाङजी जो कोही भए पनि, जस्तै जेएनजी पुस्ताको सुदन गुरुङजी, उहाँहरू आउँदा हामीले तत्कालै पार्टी सभापति दिनपर्छ भने जस्तो चाहिँ होइन। किनभने यो ठाउँमा आएर राजसभा के रहेछ, राजसभाको रणनीति के रहेछ, विधि के रहेछ, विधान के रहेछ, राज्यसभाले के के गर्न खोजिरहेको छ, भ्रष्टाचार व्यतित विधि सङ्गति के रहेछ, कमसेकम फाइल त पल्टाएर हेर्नुहोस्, जनतामा त जानुहोस्। जनतामा जाँदै गर्दा तपाईँहरू भोलि गाउँ गाउँ टोल टोल जानुहोस्। जस्तै अस्ति मात्रै हाम्रो एआइजी विश्वराज पोखरेलजी आउनुभयो, आज गाउँको माहौल हेर्नुहोस् त, उहाँ पुगेको ठाउँ टेकेको ठाउँ हेर्नुहोस्, जनता यति आतुर छन्। तपाईँहरू अझ पनि यो ढोक्सा थापेर विभिन्न बहानामा यो टुटाउने फुटाउने र हाम्रो भोट काट्ने काम चाहिँ नगरिदिनु होला प्लिज। म यहीँबाट दशमलव जोडेर कुलमानजी, बालनजी, हर्कजी, गोपी हमालजीलाई मैले यहीँबाट दशमलव बिन्ती जोडेर भनेको छु, यो जेएनजीको माग यदि योमा बेलामा पनि तपाईँहरूले पुरा गर्नु भएन भने यो जेएनजीको आँसुले तपाईँहरूलाई पिर्नेछ। तपाईँहरू टुटाउने फुटाउनुपट्टि नजानुहोस्। तपाईँहरू जुटेर हामी वैकल्पिक भन्ने शक्तिहरू जुटेर यो देशको नेतृत्व बागडोर सम्हाल्ने चाहिँ प्रयासमा लाग्नुहोस् प्लिज। यति उहाँहरूलाई चाहिँ यो भन्छु।
तीनवटा मेयर, स्वतन्त्र मेयर, लोकप्रिय मेयर मध्ये तिनैजनालाई रास्वपाले अँगाल्ने प्रयास ठुलो रूपमा गर्यो, तर असफल भयो। हर्क साम्पाङ उछिटेर आफ्नै पार्टी विस्तारमा लाग्नु भएको छ। दुईवटा मेयर लगभग रास्वपा प्रवेश गर्ने तयारी छ भने यता कुलमान घिसिङले पनि रवि लामिछानेसँग संवाद र बहस गरिसकेपछि रास्वपा आउने चर्चा छ। यो चुनाव अगाडि नै तपाईँहरू सबै वैकल्पिक शक्तिलाई एकै ठाउँमा ल्याउन सक्नुहुन्छ?
होइन, तपाईँको श्राद्ध पछिको सरदम त कामै रहेन क्या। मैले तपाईँलाई भनिहालेँ, श्राद्ध पछिको सरदम काम रहेन। चुनावभन्दा अगाडि नै आउनुहोस्। चुनाव पछि टुटे फुटेर गइसकेपछि त तपाईँहरूको त्यो कुरोको अस्तित्व रहेन। त्यही भएर चुनाव अगाडि नै आउनुहोस्। श्राद्ध पछिको बाहुन, श्राद्ध पछिको सरदम एउटै नै हो। सरदम नहुँदै नहुँदै सकेको श्राद्ध र सरदम भइरहँदाको श्राद्धमा फरक पर्ला। त्यही भएर तपाईँहरू आउनुहोस्, एकजुट भएर एक मोटो भएर जाउँ। गइसकेपछि यो देश कसरी जान्छ, कसरी लाने भन्ने तपाईँहरू आपसमा नेतृत्व वर्गहरूले तपाईँले देशको माया, देशको पिर चिन्ता बोकेर बस्नु भएको नेतृत्वले बसेर सरसल्लाह गर्नुहोस्। हामी त एउटा कार्यकर्ताको उसमा चाहिँ हामीले दिने सल्लाह र सुझाव हो। हामीले गर्न पर्ने साथ र सहयोग हामी हमेसा गर्छौँ। तर तपाईँहरूले यो देशको माया, यो धरतीको माया र यो जेएनजी पुस्ताको यी हजारौँ जिउँदा शहीद र 76जना मृत शहीदहरूको सम्मानको लागि भने पनि तपाईँहरू एकजुट हुन, फेरि पनि भन्छु, 10 औँला जोडेर तपाईँहरू एकजुट भइदिनुहोस् प्लिज। मेरो चाहिँ यो आग्रह हो उहाँहरूलाई।
अब भोलिको दिनमा कुलमान घिसिङ, बालेन्द्र शाह आयो भने तपाईँहरू जस्ता सामान्य कार्यकर्ताबाट त उहाँहरू अगाडि बढ्नुहुन्न होला। अहिले भर्खरै मात्र प्रहरी जो निकै लोकप्रिय व्यक्तिलाई तपाईँले प्रवेश गराउनु भयो, पार्टीका निकै गहन पदमै उहाँ हुनुहुन्छ, त्यो आम जनताले थाहा पाए या नपाए फरक कुरो। तर तपाईँहरू हिजो पार्टी विस्तारको पहिलो दिनदेखि आज आउँदासम्म केही नपाउने, तर अरू फुत्ता आएर गतिलो पद पायो भने तपाईँहरूको चित्त दुख्दैन?
होइन होइन, देश हाँक्न सक्ने जोसँग हिम्मत छ उहाँहरूले आएर स्वविवेकले जनताले तुरुन्तै बताउँछ। म जाँदा पाँचजना 10जना मान्छे भयो भने, उहाँहरू जाँदा 10,000जना भयो भने मैले चाहिँ के विरोध गरेर हुन्छ र? म विगत 10औँ वर्षदेखि यहाँ 3 वर्ष 4 वर्षदेखि लाग्दै गरेको मान्छे जाँदाखेरि 500जना भयो भने, उहाँ जाँदा 15,000जना भयो भने मैले विरोध गर्न पाइयो? पाइएन। त्यसमा चाहिँ पाइएन। उहाँहरूको कमसेकम 2 दिन 4 दिन भने पनि गाउँ डुलेर गाउँको जनताहरूको आवाज के हो बुझिदिनुहोस्। र आइसकेपछि त उहाँहरूलाई जनताले यसै स्वागत गर्छन्। जनताहरूले तपाईँलाई हामीलाई फलानु मान्छे चाहियो भनेर त उहाँहरूले आफैले भनिहाल्छन्।
त्यसकै उपज हो त विश्वराज पोखरेल अहिले गाउँ ओखलढुङ्गा जाँदाखेरिको त्यो भिड।
त्यही त हो, देख्नु भएन जनताले कहाँबाट के गरे, कस्तो मान्छे खोजिरहेको छ, के रहेछ। कमसेकम 5 वर्ष हाम्रो विश्वराज सरले चाहिँ 5 वर्ष त्यो ओखलढुङ्गालाई हेर्नुभयो भने हिजो 30औँ वर्षदेखि एउटै शासन गर्दै आएको मान्छे आज बदल्न पाउँदाखेरि त्यहाँका जनता पनि खुसी छन्। भोलि 5 वर्षमा उहाँले केही गर्न सक्नु भने बल्ल जनताले चाहिँ ल उहाँले पनि केही गर्न सक्नु भने हात ठड्याउने त वैकल्पिक उपाय त होला नि त।
भनेपछि काङ्ग्रेसका लोकप्रिय नेता रामहरि खतिवडासँग तपाईँका भर्खरै मात्र पार्टी प्रवेश गरेका व्यक्तिले ओखलढुङ्गामा राम्रै जित हासिल गर्नेमा रास्वपा विश्वस्त छ।
ढुक्क छौँ। तैपनि म त हाम्रो माननीय दाई रामहरि खतिवडाजीलाई म यहीँबाट भन्छु, उहाँ र मेरो लगभग त्यो आन्दोलन सँगसँगै हिँड्दै गर्दा पनि म राम्रोसँग भन्ने, दाई देश त हाँक्ने भयो, तर सत्यलाई हाँक्नुहोस्, झुटो बोलेर नहाँक्नुहोस्। तपाईँको झुटोले यो झुटो बोल्दै गर्दाखेरि तपाईँहरू दुई चारजनाले बोल्दै गर्दाखेरि आज देशै सखा बनाउनु भयो। देशमा बर्बाद बनाउनुहोस्, चोरलाई चोर भन्न सिक्नुहोस्, लुटलाई लुट्ने भन्न सिक्नुहोस्। जसले ठगेको छैन उसलाई ठग भन्नुभयो, जसले चोरेको थियो चोर भन्न सक्नु भएन, त्यति चोरेर लुकाएका सम्पत्तिहरू, लुटेका सम्पत्तिहरूलाई हिम्मतका साथ यो चाहिँ चोर हो भनेर भन्न चाहिँ सिक्नुहोस् भनेर चाहिँ भन्छु म।
कुनै समय तपाईँ पनि काङ्ग्रेससँग नजिक हुनुहुन्थ्यो होइन त? तर यति बेला रासपामा हुनुहुन्छ। तपाईँहरू जस्ता व्यक्तिहरू धेरै छन् क्या, एमाले काङ्ग्रेसमा जिम्मेवारी नपाएर एमाले काङ्ग्रेसमा लामो समय क्रियाशील सदस्य भएर रासपा प्रवेश गरेको छ, तर रासपाले त्यसैलाई गौरव मानिरहेको अवस्था छ। यसरी अन्य पार्टीमा लामो समय अनुसन्धान, लामो समय कार्यरत व्यक्तित्वहरू रासपामा आउँदा चाहिँ हुन्छ चाहिँ के?
तपाईँलाई रासपा भन्दा पहिला आउने कुनै पनि कतै जाने बाटै थिएन। जनताले जाल हान्दाखेरि जाल हान्ने बाटो ठाउँ भयो, खोलामा माछै भए जाल हान्ने थियो, जाल हान्ने बाटो पनि थिएन। हामी जसरी रासपा वैकल्पिक शक्तिको रूपमा उदाउँथेन भने हामी त मौन थियौँ, हामी कुनै पनि सदस्यता नभइकन साधारण नागरिक भएर बसेका थियौँ भने जब रासपा आयो, रासपाले भ्रष्टाचार, व्यथिति, विसङ्गतिका मुद्दाहरू जब जनतामा पस्किन थाल्यो, यो ठाउँमा त बल्ल अब कुरा पोख्न पाइयो है भन्ने हिम्मतका साथ हामीहरू आयौँ होइन। नत्र भने हामीले हिजो त्यहीँभित्र बस्दाखेरि हामीले हिजो भाँचेका करङ, हिजो हामीले भाँचेका ढाडहरूले उहाँहरूले अलिसान महल बनाउनु भयो, उहाँहरूका छोराछोरी विदेश ऐस आराम गर्न पठाउनु भयो, अकुत सम्पत्ति कमाएर विदेशसम्म पुर्याउन सक्ने सफल हुनुभयो। हामीले चाहिँ पायौँ के? हामीले जम्मा पाएनौँ, धारामा पानी पाएनौँ, घरमा बत्ती पाएनौँ। हामीलाई अरू केही गरिदेऊ भने होइन, कमसेकम के अरे एउटा खेतमा कुलो भइदिएको भए, सिँचाइको व्यवस्था भइदिएको भए, त्यो डन्नी पैसा त्यो जनताको माझ पुर्याइदिएको भए आज जनता यति आक्रोश भएर चाहिँ बोल्थेन नि।
अब काङ्ग्रेस एमालेलाई तपाईँहरूले जसरी धारिहात लगाइराख्नु भएको छ, मैले सुरुमा नि भने काङ्ग्रेस एमालेबाटै लामो समय काम गरेका व्यक्तिहरू पार्टी प्रवेश गराएका छन्, जसलाई मिडियाले हेडलाइन पनि बनाएको छ। एमाले काङ्ग्रेस त्यागेर रासपा प्रवेश गर्यो भने यसले यस्ता व्यक्तिहरू आउँदा चाहिँ साँच्चीकै रासपालाई खतरा चाहिँ छ कि छैन?
होइन, उहाँहरूमा कमसेकम एउटा चिज चाहिँ हो, म माथि खराबी छ भने कमसेकम हाम्रो राजनीतिक नेतृत्व, रासपा नेतृत्वले पनि यो चिजमा हत्तर पत्तर केही न केही उ गर्न पर्ने चाहिँ देखिन्छ। हत्तर पत्तर कुनै ठुलै जिम्मेवारी दिएर छोडिदिइहाल्दाखेरि भोलि चाहिँ ल है आज त हामी त गल्ती गरेछौँ भन्ने गल्ती चाहिँ नदोहोऱ्याइदिनु होला। मेरै नेतृत्व वर्गहरूलाई, मेरै पार्टीका नेतृत्वमा रहनुभएका नेतृत्वगणहरूलाई पनि यो म भन्छु,
आयोजित सभापति हामी जसरी अस्वीकार गर्छौँ भन्यो पार्टीले, त्यसरी नै नयाँ व्यक्तिलाई नयाँ जिम्मेवारी नदिँदा राम्रो।
नदिँदा राम्रो, नदिँदा राम्रो, तर राम्रोमा नदिँदै राम्रो भन्ने कुरो चाहिँ भएन। जसरी दिनु छ भने पनि उहाँहरूको विचारलाई कमसेकम चिया चौतारी जनताका माझमा उहाँहरूले बाहिर के राख्दै हुनुहुन्छ, कमसेकम त्यो चिज चाहिँ जनताबाट चाहिँ बुझेर सोचेर उहाँहरू त जे नि भन्नु होला। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी आउनुभयो, यहाँ आएर बस्नुभयो दुई चार दिन, लौ त म सहकार्य गर्छु गर्छु जस्तो गर्नुभयो, भोलिपल्ट चाहिँ सन्तोषजीलाई चाहिँ लौ भाट्ट लिएर जानुभयो। त्यस्तै चाहिँ नहोस् भन्ने चाहिँ मेरो पनि धारणा हो पत्रकार मित्र। त्यो भएर तपाईँहरूले पनि यो चिजमा उहाँहरूले भन्दै गर्दाखेरि सुन्दै गर्दाखेरि ओहो खराबी रहेछ, यो त नहुने रहेछ, हिजो बोलेको थियो, यस्तो यस्तो नहोला भन्न चाहिँ सकिँदैन। तर एक आधा चाहिँ फेरि हुन्छ, नहुने नि होइन। फेरि एक आधा चाहिँ किन भन्छ भने यहाँ आएर भाग पाएँ भने चाहिँ फ्याट्ट ठुलै भाग पाइएन भने पाइहाल्ने, पाइनँ भने चाहिँ म यसो सोचिहाल्छु नि भनेर फ्याट्ट निस्किन सक्ने। जस्तै अहिले हाम्रै सुमनाजी अस्ति गएर त्यहाँ कुलमानजीको एकता उसमा चाहिँ हुँदै गर्दा पार्टी उसमा चाहिँ भक्कानिएर रुनुभयो होइन। सन्तोषजी एकतिर भाव विह्वल भइरहनु भएको छ, किनभने मैले गल्ती पो गरेँ, विध्वंसै भयो, मैले त आज त जनताको माझ जाँदै गर्दा मलाई राम्रै हुन्थ्यो भन्नुभयो। त्यो भएर त्यो चिजलाई चाहिँ अलिकति हाम्रो नेतृत्व वर्गले पनि अलिकति मूल्याङ्कन चाहिँ गर्नुलाई, भित्री रूपमा कमसेकम अलिकति अनुसन्धान चाहिँ तगडा बनाएर यो मान्छे चाहिँ राख्यो भने हाम्रो बाहिर केही पनि काहीँ केही हुँदैन, जनताको सेवा गर्छ, यसले लुट्दैन, यसले चोर्दैन, यसले ठग्दैन भन्ने मान्छे भयो भने चाहिँ राख्नु होला। होइन यहाँ आएर दायाँ बायाँ गर्ने, रासपा नाममा चाहिँ भ्रष्टाचार गर्ने, एकपट्टि गएर एउटा अर्को काण्ड गर्ने मान्छे छ भने चाहिँ त्यसलाई चाहिँ अलिकति खबरदारी गर्नै पर्ला, पुरै जिम्मेवारी दिन चाहिँ अलिकति हिचकिचाउनै पर्छ।
रासपाको नेतृत्वकर्ता कहाँनिर चुकेको छ? एमाले काङ्ग्रेसमा राम्रो समय काम गरेका व्यक्तिलाई आफ्नो पार्टी प्रवेश गराउन सफल भएको छ, ल्याएर हस्ताक्षर गराउन सफल भएको छ, नखु कारागारसम्म लैजानको लागि सफल भएको छ। तर स्वतन्त्र मेयरहरू हुनुहुन्छ, स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ, बालेन्द्र शाह, त्यस्तै गरी गोपी हमाललाई चाहिँ न हिजो हस्ताक्षर गर्न ल्याउन सफल हुनुभयो, न आज पार्टीको लागि ऐक्यबद्धता जनाउन सफल हुनुभएको छ। यो कहाँ चुक्यो?
होइन, यो जनविचार हो, जनताको विचार, जस्तै नेतृत्वको पनि विचार हो। उहाँहरूले एउटा महानगर हाँकिसकेका मान्छेहरूले उहाँले मैले जनताको सेवा गर्नुपर्छ र म यो देशमा वैकल्पिक शक्तिको रूपमा जसले जतिसम्मको नारा लिएर चाहिँ यो जनतामा जाँदैछ, जनताको भलाइको लागि के गर्दैछ भनेर उहाँहरूले मूल्याङ्कन गर्नुभयो होला। उहाँहरूको माग र उहाँहरूको नारा र रास्वपाको नारामा केही फरक छ कि? भोलि एउटा चाहिँ महानगरको मेयर र मेयर हुँदै गर्दा र देशको नेतृत्व सम्हाल्ने बागडोरमा म पुग्छु, मैले पुर्याउनुपर्छ, मैले भोलि रविजीको ठाउँमा पनि म पुग्न सक्छु भन्ने आँट र दम का साथ आउनुभयो र जनताको विश्वास पाउनुभयो भने उहाँले पनि त्यो रास्वपाको ठाउँमा हाम्रो सभापतिजीले पाएको ठाउँमा उहाँले लिन त सक्नुहुन्छ नि। तर गर्दै नगरिकन खाँदै नखाइकन तपाईँलाई आएर चाहिँ भैँसी नै नपालिकन तपाईँलाई अगाडि आएर घिउ र भात त फ्याट्ट दिनलाई त अलिकति अडै होला, दुध बेसाएको ल्याएको दुध त अड्कलेर दिनुपर्ने हुन्छ नि।
हस्ताक्षर गराउनको लागि पहिलोचटक यसरी हेर्ने हो भने कलाकारको विज्ञापन जस्तो देखिएको थियो। विपिन कार्कीलाई पहिलोपटक रास्वपाले ल्याएर हस्ताक्षर गराए, त्यसपछिबाट लहरको जनलहर निकै बढ्यो। यति बेला कुनै पनि कलाकारहरू चाहिँ नक्खु कारागार नजानुको कारण चाहिँ के तपाईँले विज्ञापन गर्नको लागि चुक्नु भयो?